नमस्ते सबैजनालाई। आज म यो फन्डामेन्टल सिरिज अन्तर्गतको आज तपाईहरुलाई विशेष गरेर यो फाइनेन्स सेक्टरलाई लिएर उपस्थित भएको छु। फाइनेन्स सेक्टरको पनि अलमोस्ट अब थर्ड क्वार्टर रिपोर्टहरू आइसकेको छ सबैजसो फाइनेन्स कम्पनीहरूको। अब यिनीहरूको रिपोर्ट चाहिँ कस्तो आएको छ, फन्डामेन्टल रूपमा फाइनेन्सियल रूपमा कुन चाहिँ फाइनेन्स कम्पनीहरू राम्रो छ अलिकति फन्डामेन्टल रूपमा, त्यो कुरा पनि आजको यो भिडियोमा चर्चा गर्दैछौँ। र यदि तपाईँले सर्ट टर्म ट्रेड गर्न खोज्दै हुनुहुन्छ फाइनेन्स सेक्टरमा, किनभने फाइनेन्स सेक्टर एकदमै भोलाटाइल हुने सेक्टर हो र तपाईँले सर्ट टर्म ट्रेड गर्न खोज्नु भएको छ भने लो क्याप फाइनेन्सहरू कुन कुन छन् त भनेर आज लो क्याप फाइनेन्सहरूको सिरिज पनि म तपाईँहरूलाई यो भिडियोको अन्तिमसम्म प्रस्तुत गर्नेछु। फर्स्टमा हामी फन्डामेन्टल पार्ट भएको कारणले जसमा तपाईँले फाइनेन्स पनि अलि लङ टर्मको लागि लिन खोज्दै हुनुहुन्छ, फाइनेन्स सेक्टरमा पनि राम्रा खालका फाइनेन्स जुनले राम्रो रिटर्न दिन सक्छ त्यस्ता खालका फाइनेन्सहरू कुन कुन छन् त्यो बारेमा आजको यो भिडियोमा म चर्चा गर्दैछु। अहिले तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ मैले 80-81 को हैन क्वार्टर थ्रीको रिपोर्ट छ, फाइनेन्स सेक्टरको छ हैन। अब यतापट्टि तपाईँले यहाँ सिम्बल देख्न सक्नुहुन्छ, यो इयर देख्न सक्नुहुन्छ, क्वार्टर कुन क्वार्टरको हो, अनि इपिएसको आधार, डिस्ट्रिब्युटेड इपिएस, पिई, पिबी हैन, प्राइसको आधारमा, नेटवर्थको आधारमा अरू कुराहरू यहाँ देख्न सक्नुहुन्छ। विशेष गरेर हामीले इपिएसको आधारमा हेर्दाखेरि तपाईँले यहाँ इपिएस देख्न सक्नुहुन्छ। इपिएस सबैभन्दा बेस्ट इपिएस कुनको देखिन्छ र वर्स इपिएस कुनको देखिन्छ भन्ने कुराहरू है। सबैभन्दा बेस्ट इपिएस फाइनेन्समा सबैभन्दा राम्रो इपिएस मेन्टेन गर्न सफल एमएफआइएल अथवा मञ्जुश्री फाइनेन्स छ, जसको 14.9 अलमोस्ट 15% को इपिएस छ। र तपाईँको फन्डामेन्टल रूपमा पनि यहाँभन्दा अगाडि पनि यो मञ्जुश्री फाइनेन्सले एउटा राम्रो खालको फाइनेन्सियल रिपोर्टहरू पब्लिस गर्दै आएको छ। अहिले पनि थर्ड क्वार्टर रिपोर्टमा त्यो कुरा चाहिँ यसले पनि देखाएको छ। अहिले तपाईँले इपिएसबाट हेर्नुहुन्छ भने 14.9 को इपिएस मञ्जुश्री फाइनेन्स है। अनि दोस्रोमा छ जियुएफएल गोर्खा फाइनेन्स। गोर्खा फाइनेन्सको अहिले तपाईँको इपिएस हेर्नुहुन्छ भने 8.5 छ। अहिले यस थर्ड क्वार्टरमा यसको इपिएस चाहिँ घटेर आएको छ, पहिलाको भन्दा चाहिँ घटेर आएको छ, सेकेन्ड क्वार्टरभन्दा थर्डमा अलिकति घटाएको छ। अनि त्यस्तै तपाईँले एसआइएफसी श्री इन्भेस्टमेन्ट फाइनेन्स त्यसको इपिएस चाहिँ कति छ, 4.24 छ। अनि त्यस पछाडि आइसिएफसीको 3.75 छ। अनि एमपिएफएल है मल्टिपर्पज फाइनेन्सको कति छ, 3.48 छ। अब तपाईँले राम्रो फन्डामेन्टल अथवा इपिएस राम्रो गरेको, ग्रोथ राम्रो गरेको फाइनेन्स हेर्नुहुन्छ भने मञ्जुश्री फाइनेन्स है, मञ्जुश्री फाइनेन्स अनि जियुएफएल, एसआइएफसी र आइसिएफसी भयो। अब त्यो मात्रै हेरेर भएन कि हामीले यसको प्राइस पनि हेर्नु पर्यो हैन। अब प्राइसको आधारमा फेरि महँगो प्राइस छ अनि फाइनेन्सियल रूपमा फन्डामेन्टल राम्रो इपिएस भए पनि एकदमै हाई प्राइसमा छ भने त त्यो स्टक किनेर काम छैन। त्यस कारणले प्राइसको आधारमा हेर्दा पनि तपाईँले हेर्नुहुन्छ भने अब जस्तो सबैभन्दा महँगो कुन छ, जियुएफएल छ, गोर्खा फाइनेन्स छ। यसमा अलिकति खेलाडीहरूले यो गोर्खा फाइनेन्स चाहिँ अलि उचालिरहेको अवस्था छ, त्यस कारणले यसको प्राइस हाई छ। त्यस कारणले यो हाई प्राइसमा लङ टर्मको लागि लिएर खासै अर्थ हुँदैन। अनि त्यस पछाडि दोस्रो प्राइसको आधारमा हेर्नुहुन्छ भने पिएफएल छ। ल हेर्नुहोस्, पिएफएल 514मा छ तर इपिएस चाहिँ -22 छ। भनेपछि यस्तो स्टक पनि तपाईँले हेरेर भएन, यो ट्रेडको लागि राम्रो होला तर इन्भेस्टको लागि चाहिँ राम्रो भएन। अनि त्यस पछाडि मञ्जुश्री फाइनेन्स, मञ्जुश्री फाइनेन्स जुन अघि मैले भनेको थिएँ इपिएस पनि राम्रो छ, प्राइस पनि लगभग अहिले यसको आधारमा हेर्ने हो भने 498 500को रेन्जको इपिएस चाहिँ प्राइस चाहिँ एलटिपी त्यति नराम्रो होइन। आज मैले भिडियो बनाउँदासम्म यसको प्राइस 498मा छ र इपिएस चाहिँ तपाईँको 14.9 छ, लगभग 15% छ। भनेपछि यो स्टक पनि एउटा तपाईँले फन्डामेन्टल राम्रो हेरेर किन्दै हुनुहुन्छ, भ्यालु इन्भेस्टिङ गरेर किन्दै हुनुहुन्छ भने यो स्टक पनि तपाईँहरूको लागि चाहिँ राम्रो हुनसक्छ। अब अरू फाइनेन्सहरूले त त्यति राम्रो रिपोर्टहरू निकालेका छैनन्, धेरैजसो फाइनेन्सको माइनस रिपोर्ट छ। तपाईँले इपिएस हेर्नुहुन्छ भने माइनस छ, किनभने एनपिएलको कारणले विभिन्न कारणहरूले फाइनेन्सहरूले त्यति राम्रो रिपोर्ट चाहिँ निकाल्न यो क्वार्टरमा सकेनन्। हुन त ब्याङ्क वित्तीय संस्थाहरूको पनि प्रायः जसोको धेरै राम्रो निस्किया छैन भने फाइनेन्सको पनि त्यही हालत देखिएको छ। अब यो त तपाईँको फन्डामेन्टल रूपमा हेर्दा भयो हैन। तपाईँले नेटवर्कको आधारमा, डिस्ट्रिब्युटल इपिएसको आधारमा हेर्नुहुन्छ भने डिस्ट्रिब्युटल इपिएसको आधारमा अथवा वितरणयोग्य इपिएस कति छ भनेर हेर्नुहुन्छ भने एमपिएफएलको 3.4 छ, एमएफआइएलको 2 छ हैन। डिस्ट्रिब्युटल इपिएसको आधारमा हेर्दा पनि तपाईँले एमपिएफएल, एमएफआइएल यिनीहरू चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले है। अनि त्यस पछाडि अब अघि मैले भने जस्तै तपाईँले हेर्नुहुन्छ भने अब लो क्याप र हाई क्यापको आधारमा, जस्तै फाइनेन्समा ट्रेड गर्दा हाई क्याप र लो क्याप गरेर ट्रेड गरिन्छ होइन। अब लो क्याप फाइनेन्सहरू चाहिँ प्राय खेलाडीहरूले उचालेको देखिन्छ, अब त्यसको प्राइस चाहिँ एउटा लेभलमा माथिसम्म पुर्याएको देखिन्छ। यदि तपाईँहरू पनि ट्रेड गर्न खोज्दै हुनुहुन्छ फाइनेन्स सेक्टरमा र लो क्याप फाइनेन्स खोजिराख्नु भएको छ भने अब म तपाईँलाई क्यापिटलको आधारमा पनि देखाउँदैछु है। तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ, यो फाइनेन्स सेक्टर हो होइन। फाइनेन्स सेक्टरमा अब क्यापिटलको आधारमा हेर्नुहुन्छ भने तपाईँको अब यहाँबाट यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। जस्तै क्वार्टर थ्रीको रिपोर्ट भयो, क्लोज छ, लिस्टेड सेयर कति छ, फ्लटेड सेयर। मेन भनेको तपाईँले क्यापभन्दा पनि फ्लटिङ सेयर चाहिँ तपाईँले हेर्दा राम्रो हुन्छ है। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि कतिपय कम्पनीहरूको क्यापिटल हाई भए पनि फ्लटिङ सेयर कम भएको पनि हुनसक्छ। त्यसकारण फ्लटिङ सेयर भनेको मार्केटमा ट्रेडेबल सेयर, त्यो कुन कति कसको थोरै छ अथवा कसको धेरै छ भनेर तपाईँले हेर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तो तपाईँको फ्लटिङ सेयर कसको कम छ, एमएफआइएलको कम देखियो, ए 66 सरी एमएफआइएलको बढी देखियो, तपाईँको एमपिएफएलको कम देखियो, एमपिएफएलको सबैभन्दा कम देखियो 14 लाख, 14 लाख किता चाहिँ यसको ट्रेडेबल छ एमपिएफएलको है, सबभन्दा थोरै फ्लटिङ सेयर भएको। त्यस पछाडि एनएफएसको कति छ, जम्मा 29 लाख किता छ, जुन 29 लाख किता चाहिँ तपाईँहरूको मार्केटमा ट्रेडेबल छ, प्रायः जसो यो ट्रेड भइरहेको छ होइन। अनि त्यस्तो एसआइएफसीको पनि तपाईँको कति छ, त्यहाँभन्दा अलिकति बढी छ, 32 लाख छ। अनि जेएफएलको 33 लाख छ, अनि त्यस पछाडि बिएफसीको 34 लाख छ, पिआरओएफएलको चाहिँ 41 लाख छ, यसरी जियुएफएलको चाहिँ 42 लाख किता छ। भनेपछि सबैभन्दा थोरै फ्लटिङ सेयर भएको स्टक कुन रह्यो त भन्दाखेरि एमपिएफएल। तपाईँले यसरी अब सर्ट टर्म ट्रेड गर्न खोज्दै हुनुहुन्छ भने पनि यसरी तपाईँहरूले फ्लटिङ सेयर एकदमै कम भएको स्टकहरू चाहिँ तपाईँहरूले हेर्नु पर्यो है। त्यसमा फन्डामेन्टल इपिएस पी हामीले हेर्दैनौँ, जस्ट के हेर्छौँ भन्दा सेयर लिस्टेड सेयर कति छ त, कति सेयर त्यो कम्पनीको मार्केटमा फ्लटेक छ, त्यो कुराका आधारमा हामीले त्यो स्टकलाई चाहिँ बाई गर्छौँ सर्ट टर्म ट्रेडको लागि। अब यसलाई बाई गर्ने कि नगर्ने भनेर हेर्नको लागि तपाईँले फेरि हाम्रो टेक्निकल चार्टमा लगेर हेरेर अनि तपाईँलाई इन्डिकेटर प्राइस एक्सनमा के देखाएको छ त्यो आधारमा तपाईँले बाई गर्न सक्नुहुन्छ है। अब त्यसरी कसरी बाई गर्ने भन्ने बारेमा पनि यो च्यानलमा धेरैवटा भिडियोहरू मैले बनाएको छु टेक्निकल एनालाइसिसको, कसरी स्टकलाई बाई गर्ने, कसरी कुन कुन लेभलमा बाई गर्ने, कुन लेभलमा सेल गर्ने, त्यो कुराहरू छ, तपाईँले च्यानलमा गएर हेर्नुहोला। र त्यस्तै भिडियो तपाईँहरूले फेरि पनि चाहनुहुन्छ भने भिडियोको तल I want लेख्न नबिर्सनुहोला। धन्यवाद।